रासपा र कुलमान पक्षबीच सहमतिका केही विषय बाँकी नै रहेको चर्चा त थियो नै। बृहत एकता सभा भनेर यसै साता आयोजित रासपाको कार्यक्रममा समेत घिसिङको उपस्थिति नहुनुले त्यसतर्फ सङ्केत गरेकै थियो। तर प्रधानमन्त्री र नागरिक स्तरबाटै दबाब भएपछि मन्त्री पदबाट राजीनामा दिएर पत्रकार सम्मेलन गरिरहँदा घिसिङले रासपासँगको एकता कार्यान्वयन नै नभएको उद्घोष गरिदिनुभयो।
दुईटा पार्टीको बिचमा अन्डरस्ट्यान्डिङ गर्नुभयो, मेरो नाम पनि त्यहाँ उल्लेख गर्नुभयो।
हजुर त त्यो सहमतिको साँची हुनुहुन्थ्यो,
म पनि थिएँ, म पनि थिएँ, तर त्यो सहमति कार्यान्वयन भएको छैन। त्यो सहमतिमा म चाहिँ उपाध्यक्ष उपसभापति भनेर काहीँ पनि अहिलेसम्म इन्डोर्स भएको छैन, कसैले पनि इन्डोर्स गरेको छैन। सम्बन्धित पार्टीले इन्डोर्स गर्नुपर्ने होला, त्यो मर्जरको प्रोसेस प्रक्रिया टुङ्गिनुपर्ने होला।
यो घिसिङको असन्तुष्टि मात्र होइन, खासमा रासपा र उज्यालो नेपाल पार्टीबीच पार्टी एकीकरणको सहमति भएको 2 साता हुनै लाग्दा पनि त्यो कार्यान्वयनमा गएकै छैन। त्यसको कारण हो दुई पक्षबीचको सैद्धान्तिक मतभेद। एकीकृत पार्टीको मार्गदर्शक सिद्धान्त के हुने भन्नेमै एकमत भइसकेको छैन। साबिक उज्यालो नेपाल पार्टीका एक केन्द्रीय सदस्यका अनुसार सङ्घीयता, धर्मनिरपेक्षता तथा समानुपातिक समावेशिता अवलम्बनमा तिनै पक्ष सकारात्मक त छन्, तर पार्टीका आधिकारिक दस्तावेजमै उल्लेख गर्ने विषयमा भने चासो देखिएको छैन। उनले भने, हामी ती मुद्दाहरूमा पार्टीको डकुमेन्टमै लेख्नुपर्छ भनिरहेका छौँ। उज्यालो नेपालकै अर्का एक सदस्य भन्छन्, सहमतिका लागि रासपा जति हतारिएको थियो सहमति कार्यान्वयनमा भने हतारिएको छैन। घिसिङको असन्तुष्टिको अर्को विषय हो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा आफूले बुझाएको समानुपातिक उम्मेद्वारको नाम। उज्यालो नेपालले बुझाएका 18 जनाको नाम मध्ये 4 जनाले व्यक्तिगत कारण देखाउँदै फिर्ता लिइसकेको र बाँकी रहेकाहरूलाई पनि सूचीको पुच्छरमा राखिएपछि उसले आपत्ति नै जनाएको छ। आफूहरूले रासपालाई दिएको 18 जना मध्ये मुस्किलले 1 जना मात्र सांसद हुने क्रम सङ्ख्यामा रहेको उज्यालो नेपाल पार्टीको दाबी छ। त्यसले घिसिङ पक्षलाई चिढाएको छ। तर रासपाका नेता भने समानुपातिक सूचीमा रहेको विवाद प्रतिनिधि सभा मनोनयनको समय माघ 6 गते अगावै सुल्झिने बताउनुहुन्छ।
अन्तिम समय भनेको माघ 6 गते। माघ 6 गते जसरी टुङ्गिन्छ टुङ्गिएन भने त्यही अनुसार लिएर जानुपर्छ। विमति काहीँ छैन, असन्तुष्टि काहीँ काहीँ हुन सक्छन्। अब स्वाभाविक रूपमा यति ठुलो महासागर देश बनाउने प्रक्रियामा देशको पहिलो ठुलो राजनीतिक दल बन्ने मात्र होइन, बहुमत प्राप्त राजनीतिक दल र दुई तिहाई लिएर आएर संविधानै संशोधन गरेर नेपाली जनताको सपना पुरा गर्ने राजनीतिक दल बन्दै गर्दा र यो महासागरमा सबै कुरा सबै जोडिँदै गर्दा कसै कसैका इच्छा आकाङ्क्षाहरू अपुरै रहन सक्छन्, कसै कसैले त्याग गर्नुपर्ने अवस्था आउन सक्छ।
एकता समायोजन समितिका सदस्य समेत रहेका रासपाका नेता गणेश पराजुली रासपाका कारण नभई उज्यालो नेपाल भित्रको आन्तरिक कारणले एकीकरण प्रक्रियामा ढिलाइ भइरहेको बताउनुहुन्छ।
उहाँहरूका आन्तरिक केही असहमति होलान्, कसैलाई अगाडि बढ्नुपर्ने कसैलाई अगाडि नबढेकोमा चित्त दुखाइ भनेको त्यो उहाँहरूको आन्तरिक पाटोको होला कुरा हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आएको कुरा होइन। उहाँहरूको आन्तरिक पाटोभित्रको व्यवस्थापन जो हिजो अस्तिसम्म उहाँहरूसँग रहेर नामहरू दिन चाहनुहुन्थ्यो त्यो विषयमा टुङ्ग्याउने भनेको चाहिँ उहाँहरूले गर्ने हो। त्यहाँबाट आएका नामहरूलाई हामीले इन्कर्पोरेट गर्ने हो, त्यो एक तहको गरी पनि सकेका छौँ। 27 गतेसम्ममा त्यहाँबाट सहमति भएर अर्को नाम आएन भने त्यही नाम अगाडि बढ्छ, त्यस कारण यसमा विवाद रहेन।
उज्यालो नेपाल पार्टीले भने एकताका लागि गरिएको प्रयास सकारात्मकतर्फ उन्मुख भए पनि धेरै कुरा बाँकी रहेको भनेको छ। उज्यालो नेपाल पार्टीले पार्टी पदाधिकारीमा उपसभापति सहित महामन्त्री र सहप्रवक्ता समेत मागेको छ भने केन्द्रीय कमिटीमा कम्तीमा 30 जना समावेश गर्नुपर्ने अडान राखेको छ। तर रासपाले 15 जना भन्दा बढी सदस्य दिन नसकिने जवाब दिएको छ। यिनै कारण घिसिङले साथीहरूको आत्मसम्मान गिराएर सहमति हुन नसक्ने र सहमति कार्यान्वयनमा ढिलाइ भएकैले मन्त्रीबाट राजीनामा दिन समेत ढिलाइ भएको उल्लेख गर्नुभएको हो।
सोधिरहनुहुन्थ्यो, अब कहिलेदेखि राजनीतिमा आउनुहुन्छ, के गर्नुहुन्छ भनेर सोधिरहनुहुन्थ्यो। उपयुक्त समय आउँछ भनिरहेको थिएँ। अब त्यो समय आएको छ। अब भोलिदेखि नै म राजनीतिक जीवन मेरो सुरु हुन्छ। राजनीतिक जीवन भोलिदेखि मेरो प्रभावकारी रूपमा।
घिसिङ पक्षले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ पनि 30% उम्मेद्वार पाउनुपर्ने अडानमा छ। उज्यालो नेपाल पार्टीले पार्टी दर्ता गर्दा निर्वाचन आयोगमा 51 सदस्य रहेको दस्तावेज बुझाएको थियो भने अहिले त्यो सङ्ख्या 100को हाराहारीमा पुगेको जनाएको छ। पार्टी एकीकरण हुँदा विलय नभएर सम्मानजनक उपस्थिति हुनुपर्ने, नभए एकता प्रक्रियामा सहभागी हुन नसकिने भन्दै आएको छ। बिहिबारदेखि खुल्ला राजनीतिमा आएको घोषणा गरेका घिसिङ अब एकताबाटै समेत पो खुल्ला हुन्छन् कि आशंका बढेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दशरथ राई, काठमाडौँ।